ठोको।
नमस्ते साथीहरू, जय नेपाल। अहिले बहुचर्चित चर्चाको विषयमा रहेको नेपाली कांग्रेसको बिशेष महाधिवेशन। आज देशभरिका कांग्रेसीहरू एकापट्टि बिशेष महाधिवेशन, अर्कोपट्टि नियमित महाधिवेशन भनेर दुई धारमा विभाजित भएका छन्। नियमित महाधिवेशन नियमित प्रक्रिया त्यो हुन्छ, त्यसले एउटा वडादेखि लिएर गएर हामीले क्षेत्रदेखि केन्द्रीय के भन्छ भनेसम्म चुन्छौँ, त्यो सबैलाई थाहा छ, त्यो सबै त्यो एउटा पद्धति छ। यो बिशेष महाधिवेशन हो के त? यो कसरी गर्ने हो, यसको प्रक्रिया के हो त? यसको लिड गरिरहनुभएका एउटा महामन्त्रीज्यूहरू हुनुहुन्छ। हाम्रो महामन्त्रीज्यूहरूलाई आफै पनि अहिले कन्फ्युजन हुनुहुन्छ, बिशेष महाधिवेशन के हो, कसरी लाने हो, यसको मोडालिटी के हो, कसरी जान्छ यो, उहाँहरू आफै यसको कन्फ्युजनको विषयमा हुनुहुन्छ। अनि काठमाडौँमा देशभरिबाट गएका महाधिवेशन प्रतिनिधिहरूले बिशेष महाधिवेशन बोलाउनु भइरहेको छ। अनि आज गाउँ गाउँबाट त्यो बिशेष महाधिवेशनमा सहभागी हुनलाई कांग्रेसका प्रतिनिधिहरू गइरहनु भएको छ। अब त्यो बिशेष महाधिवेशनले गर्ने के हो त? नयाँ नेतृत्व चुन्ने हो कि अब त्यसले आफ्नो विधानमा छलफल गर्ने हो कि? अहिलेसम्म आम कांग्रेसी कार्यकर्तालाई यो दिग्भ्रमित गरेर राखिएको छ र यो छिटोभन्दा छिटो टुङ्गाउनु पर्ने विषय हो बिशेष महाधिवेशन। यसको मोडालिटी के हो, प्रक्रिया के हो, यसले नयाँ नेतृत्व चुन्ने हो कि, नयाँ नेतृत्व चुन्ने हो भने फुल कमिटी चुन्ने हो कि, अथवा यसले एउटा सभापति मात्रै परिवर्तन गर्ने हो कि, एउटा व्यक्ति मात्रै चुन्नका लागि र बनाउनका लागि हो भने यत्रो रोइलो किन गरिराखेका हो? होइन, यसले समग्र केन्द्रीय कमिटी नै अर्को बनाएर रिफर्म सुध्रिएको र सुधारिएको कांग्रेस आउने हो भने यसलाई 2 दिन पछाडि हुन गइरहेको बिशेष महाधिवेशनमा अहिलेसम्म केही पनि थाहा छैन भने आम कार्यकर्तालाई यो कांग्रेस सक्ने नाममा आम कार्यकर्तालाई आज गाउँ गाउँबाट डिभाइड गरेर यो बिशेष महाधिवेशनको किन रोइलो गरिएको छ त? धेरैजना कांग्रेसीहरूले यसलाई सोधिरहेका छन्। यो अनुत्तरित प्रश्न छ एउटा। बिशेष महाधिवेशनले कतै कांग्रेस सक्ने त होइन, कांग्रेसलाई के गर्छ भने कमजोर बनाउने त होइन, यसमा कुनै शक्ति लागेको त छैन भन्ने आज गाउँका आम कांग्रेसीले यसप्रति शङ्का व्यक्त गरिरहेका छन्। यो शङ्का गर्ने अवस्था पनि सिर्जना भएको छ। एउटा महामन्त्रीले भन्नुहुन्छ बिशेष महाधिवेशन बोलाउने हो, पार्टी फुट्ने अवस्था आयो भने फुत्त झ्यालबाट पहिला म भाग्ने हो भन्नुहुन्छ। अर्को महामन्त्रीज्यूले भन्नुहुन्छ होइन, बिशेष महाधिवेशन हुन्छ, त्यसले सुधारिएको र सुध्रे कांग्रेस लान्छ भन्नुहुन्छ। तर त्यो प्रक्रिया के हो, मोडालिटी के हो, यसको जिम्मा कसले लिने हो? भोलि कांग्रेस फुटिहाल्यो भने त्यो दुईटा महामन्त्रीले यसको रेस्पोन्सिबिलिटी, यसको जिम्मेवारी लिने हुन् कि होइनन्? त्यस कारणले आज महाधिवेशन, यो बिशेष महाधिवेशनमा गइरहनुभएका आदरणीय सबै कांग्रेसी कार्यकर्ताहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई, कांग्रेसी शुभेच्छुकहरूलाई पनि म सोध्न चाहन्छु, के कारणले हामी काठमाडौँ गइरहेका छौँ त? के कारणले काठमाडौँ जाने हो त? तपाईँ के कारणले काठमाडौँ जान गइरहनु भएको छ त? तपाईँ त्यहाँ काठमाडौँ गएर नयाँ नेतृत्व चुनेर आउने हो कि तपाईँले भेला मात्रै गराएर जमघट मात्रै भएर आउने हो कि? पहिला यो क्वेसन तपाईँले बुझ्नु अति नै आवश्यक छ अहिले। त्यस कारणले म आम कांग्रेसी शुभचिन्तकहरूलाई र आम कांग्रेसी जनहरूलाई म के व्यक्त गर्न चाहन्छु भने पहिला बुझ्नुहोस्, तपाईँ काठमाडौँ जाँदै किन हुनुहुन्छ? तपाईँ पार्टी फोडेर नयाँ नेतृत्व बनाएर कांग्रेसलाई सुधारिएको भनेर जाँदै हुनुहुन्छ कि अथवा होइन तपाईँले एउटा भेलामा गएर सहभागी भएर आउनुहुन्छ? यो पहिला यसलाई कसले लिड गरेको छ, कसरी छ, के गर्ने हो यसले, त्यसमा स्पष्ट हुनका लागि र जसले आयोजना गरेको छ, आयोजना त एउटा भिडले गरेको छ। त्यस कारणले यो आयोजनाको जुन समर्थन गर्नुभएका महामन्त्री छ उहाँलाई सोध्नुहोस्, हामीले यस पछाडि के गर्ने हो र कांग्रेसलाई कसरी लाने हो, त्यो बुझेर मात्रै तपाईँ काठमाडौँ जानुहोस्, नभए यसले कांग्रेसलाई दुई धारमा लाँदैछ। यो हामी आम कांग्रेसीले बुझ्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले मेरो भनाइ म यति राख्छु। आम कांग्रेसीहरूलाई जय नेपाल।